बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
बाराको जितपुर सिमरा 1 भक्तिनगर टोलमा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार र हत्याको जघन्य घटनाले सिङ्गो राष्ट्रलाई स्तब्ध मात्र बनाएको छैन, यसले हाम्रो समाजको एउटा विभत्स तस्बिर र न्यायिक प्रक्रियाको क्षयीकरणलाई समेत उजागर गरेको छ। साउन 31 गते बिहान चकलेटको प्रलोभन देखाएर विद्यालयबाटै बेपत्ता पारिएकी बालिकाको हत्या हुनु आफैमा अक्षम्य अपराध हो। तर यस अपराधको अनुसन्धान प्रक्रिया चलिरहँदा सिर्जित डिजिटल विचलन र कानुनी मर्यादाको हुर्मत लिने प्रवृत्ति झनै भयावह देखिएको छ। अनुसन्धानका क्रममा 16 वर्षीय सहचालकले ती अबोध बालिकालाई बलात्कार गरी पहिचान खुल्ने डरले हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। प्रहरीले सहचालक र 24 वर्षीय सवारी धनीलाई समेत हिरासतमा लिएको छ। तर सामाजिक सञ्जालमा सार्वजनिक भएको अभियुक्तको भिडियोले एउटा नयाँ ट्विस्ट गरिदिएको छ। भिडियोमा आरोपीले अर्का एक किशोरसँग मिलेर यो जघन्य कार्य गरेको दाबी गरेका छन्। एउटा गम्भीर अनुसन्धानलाई भाइरल कन्टेन्टका रूपमा रूपान्तरण गर्दा वास्तविक अपराधी उम्कने, निर्दोष फस्ने जोखिम बढ्न सक्छ। जे विषयलाई पनि भाइरल बनाउने प्रवृत्तिका डिजिटल प्लेटफर्म र त्यसका प्रयोगकर्ताले न्याय सम्पादनको प्रक्रियामा संस्थागत क्षति पुर्याएको छ। कानुनी मर्यादामाथि पनि कठोर प्रहार गरेको छ। हिरासतमा रहेको संवेदनशील भिडियो कसरी सार्वजनिक भयो भन्ने पक्ष केवल प्राविधिक त्रुटि मात्र नभई यो हिरासतको मर्यादामाथि गम्भीर हमला हो। अनुसन्धानको गोपनीयता न्यायको पहिलो शर्त हो। सिमरा घटनामा अभियुक्तको स्वास्थ्य परीक्षण गर्न लगिएको ठाउँबाट सूचनाको गम्भीर उल्लङ्घन भएको दाबी सिमरा प्रहरीको छ। तर यो घटनाले राज्यका संयन्त्रहरू कतिसम्म गैर जिम्मेवार हुन सक्छन् भन्ने प्रमाण दिएको छ। बाराका एसपी नरेन्द्र कुँवरको दाबी अनुसार अभियुक्तलाई पक्राउ परेपछि स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा त्यहाँ कार्यरत चिकित्सक वा स्वास्थ्यकर्मीले प्रश्न सोधेर भिडियो खिचेको र सोही भिडियो सामाजिक सञ्जालमा लिक भएको हो। यदि त्यसो हो भने गोपनीयताको शपथ खाएका स्वास्थ्यकर्मीहरू नै सिटिजन जर्नलिस्ट बन्ने होडमा लाग्नु व्यावसायिक नैतिकताको चरम पतन हो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले यसलाई स्थापित प्रोटोकलको स्पष्ट उल्लङ्घन भएको बताएका छन्। अभियुक्तलाई मास्क लगाएर हिँडाउनु पर्ने र गोपनीयता कायम राख्नुपर्ने प्रहरीको प्राथमिक दायित्व यहाँ गम्भीर लापरवाहीको शिकार भएको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, एक्समा भिडियो फैलाउने कार्यले एउटा गम्भीर फौजदारी अनुसन्धानलाई सस्तो मनोरञ्जनको सामग्री बनाइदिएको छ। यो लापरवाहीले केवल प्रक्रियागत त्रुटि मात्र सङ्केत गर्दैन, बरु प्रचलित कानुनकै धज्जी उडाएको छ। कानुनको शासनमा अभियुक्तको पनि निश्चित अधिकार हुन्छ, जसको उल्लङ्घनले अन्ततः अभियोजन पक्षलाई नै कमजोर बनाउँछ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 का विभिन्न प्रावधानहरूको यहाँ ठाडो उल्लङ्घन भएको छ। ऐनको दफा 17 अनुसार अनुसन्धानको सिलसिलामा रहेको व्यक्तिलाई अभियोग पत्र दायर नभएसम्म कुनै पनि माध्यमबाट सार्वजनिक गर्न पाइँदैन। यस्तै दफा 33 अनुसार 18 वर्ष नपुगेका नाबालकको हकमा संरक्षकको मन्जुरी बिना निजको वैयक्तिक विवरण वा भिडियो सार्वजनिक गर्न पाइँदैन। प्रेस काउन्सिलका अध्यक्ष उमेश श्रेष्ठका अनुसार अदालतले फैसला नगर्दै नाबालकको बयानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नु न्याय प्रक्रिया होइन, पीडितको पीडा कन्टेन्ट होइन, अभियुक्तको बयान भाइरल सामग्री होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सार्वजनिक भइसकेको यस्तो बयानलाई भोलि अदालतमा प्रतिवादीका वकिलले प्रहरीको दबाब वा यातनामा दिएको बयान भनी जिकिर गर्ने बाटो खुल्छ। ट्रायल बाई मिडिया वा ट्रायल बाई टिकटकले अभियुक्तको फेयर ट्रायलको अधिकार हनन भएको तर्क दिँदै प्रमाणको वैधतामाथि पनि प्रश्न उठ्न सक्छ, जसले अपराधीलाई नै फाइदा पुग्ने देखिन्छ। मध्य प्रदेशको सामाजिक राजनीतिक परिवेशमा राज्य र नागरिक बीच ऐतिहासिक विश्वासको एउटा मसिनो खाडल सधैँ रहिआएको छ। यस्तो संवेदनशील भूभागमा प्रहरीको रोहबरमा रहेको व्यक्तिको भिडियो खिचिनु र सार्वजनिक हुनुले त्यो खाडललाई थप फराकिलो बनाएको छ। राज्य संयन्त्रले आफ्नै कानुन पालना गर्न सक्दैन भने जनताले प्रहरी र प्रशासनमाथि कसरी विश्वास गर्ने? प्रहरीको सुरक्षामा रहेको नाबालकको भिडियो लिक हुनुले राज्यले मधेसमा कानुन होइन शास्ति र लापरवाही थोपार्छ भन्ने भाष्यलाई बल पुर्याउँछ। डिजिटल न्यायको नाममा गरिने यस्ता गतिविधिले वास्तविक न्यायलाई ओझेलमा पार्छ र एउटा प्रदेशको शान्ति सुरक्षाको मनोविज्ञानमा नकारात्मक असर पार्छ। जब नागरिकले संस्थागत न्याय प्रणालीमा विश्वास गुमाउँछन् तब मात्र उनीहरू इन्टरनेटमा भिडको न्याय खोज्न थाल्छन्। न्याय केवल भावनामा बगेर हुँदैन, विधिको शासनमा टेकेर हुनुपर्छ। अपराधीले कडा सजाय पाउनुपर्छ भन्नेमा कसैको दुई मत छैन, तर न्यायको प्रक्रिया आफैमा गैर कानुनी हुनु हुँदैन। हाल मधेस प्रदेश प्रहरी कार्यालयका एसएसपी प्रभु प्रसाद ढकाल र डीएसपी मिनबहादुर घलेको टोलीले सुरु गरेको आन्तरिक छानबिन देखाउनका लागि मात्र सीमित हुनु हुँदैन। यदि यो घटनाबाट पाठ सिक्दै प्रहरी संवेदनशील हुने हो भने भिडियो खिचेर लिक गर्ने व्यक्ति र सुरक्षामा खटिएका गैर जिम्मेवार प्रहरीमाथि कडा विभागीय र कानुनी कारबाही गरिनुपर्छ। जिल्ला तहमा कार्यरत सबै सुरक्षाकर्मीलाई वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 र अनुसन्धान प्रोटोकलका बारेमा अनिवार्य अभिमुखीकरणको व्यवस्था गरिनुपर्छ। नभए प्रहरीले यही ऐनको दफामा टेकेर अन्य नागरिकमाथि जुन प्रकारको धरपकड गर्दै आएको छ त्यसमाथि पनि प्रश्न खडा हुन्छ। यस्तै सामाजिक सञ्जालमा यस्ता संवेदनशील र गैर कानुनी सामग्री फैलिन नदिन र डिजिटल प्लेटफर्मको दुरुपयोग रोक्न राज्यले अतिरिक्त सक्रियता देखाउन ढिला गर्नु हुँदैन। सिमरा घटनाका वास्तविक दोषी सुमन थापा र उनले नाम लिएका प्रदीप खड्का वा अन्य कोही हुन् भने पनि उनीहरूलाई कानुनको कठघरामा उभ्याउनु राज्यको दायित्व हो। तर न्याय सम्पादनको नाममा गरिने यस्ता डिजिटल नाटकले कानुनी प्रमाणको हुर्मत लिने काम मात्र गर्छ। विधिको शासनलाई भाइरल कन्टेन्टको शिकार बन्न दिनु हुँदैन। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।